हामीले आफ्नो गल्ती मान्नै मान्दैनौँ। फेरि पहिलो कुरो गल्ती सबैको अर्काको टाउका, अनि राम्रो भयो जति फेरि सबै आफ्नो टाउका। फेरि समाजमा केही गरियो बिग्रियो अर्काको टाउका। कुनै ठाउँमा गएर मन्दिर बनाइयो, मानौ मन्दिर बनायो सबै सप्रिएको आफ्नो टाउका, बिग्रियो यसले गर्दा हो। हाम्रो स्थिति अत्यन्त नाजुक, तल गिरेको छ। अझै पनि हामी सप्रिन चाहँदैनौँ। फेरि गल्ती मान्न तयार हुँदैनौँ अनि आफै सप्रिन चाहँदैनौँ, तर ढोङ चाहिँ बडो गर्छौँ। फेरि सप्रिए जस्तो ढोङ चाहिँ बडो गर्छौँ गम्भीरताका साथ अरूका अगाडि। तर चिन्नेवालालाई चिल्लिहाल्छ, कुन सुन हो कुन चाहिँ पहेँलो टल्किएको के हो भन्ने कुरा त चिन्नेवालाले चिनिहाल्छ। हिरा र काँचमा छुट्याउन सक्ने पाला पारख भएकोले चिनिहाल्छ, यो हिरा हो यो काँच हो, दुवै टल्किँदैमा केही फरक पर्दैन, उसले त चिन्नेवालाले चिनिहाल्छ। तर हामीले झुक्क्याउन चाहिँ बडो गम्भीरताका साथ झुक्क्याउन खोज्छौँ, तर चिन्नेवालाले चिनेकै हुन्छ। फेरि जसरी पनि हामीले चाहिँ झुक्क्याउन खोज्छौँ फेरि। तर यो ढाँटेको कसलाई हो? आफूले आफैलाई हो। भने एउटा यस्तो प्रवृत्ति ल्याउँ कि दाँच्नु नै छ भने फेरि दाँच्छौँ हामी कस्ता भने दुई काम नभए थड्कलालाई आफूसित दाँच्छौँ। जो गामभरि दिनभरि जाँड खाएर बौलाएर हिँडेर आउँछ त्योसित हामीले लडेर दाँच्छौँ। जो पैसामा ठुलो ठुलो रथ पल्टिएको छ उहीँ पैसा कमाउनलाई मर्न र मार्न तयार हुन्छ, त्योसित लडेर हामी दाँच्छौँ। जो क्रोधमा अत्यन्त दम्बिक नाजुक झुकेको छ उहीँ जे गरेर रिसाउनेवाला छ त्योसित लगाएर हामीले आफूले आफूलाई दाँच्छौँ। दाँच्दैनौँ कोसित भने रामसित पनि हामी दाँच्न चाहँदै चाहँदैनौँ। रामलाई मन्दिरका पेटी मन्दिरका भित्र लगायो ढोका लगाइदियो सकिएको, राम भगवान् भित्र हुनुहुन्छ भन्यो। कृष्णलाई मन्दिरका ढोकाभित्र लगाइदिए भइगयो। विवेकानन्द जस्ता स्वामीहरूलाई भित्र उहाँ त स्वामीहरू हुनुहुन्छ भने ढोका लगाइदियो सकिएको। रामकृष्ण परमहंसले हामी दान्नै चाहँदैनौँ। हामी दानिन्छौँ ओल्लो गल्लीको पल्लो गल्लीको दाइको भाइको छोरासित अथवा छोरीसित, घोकन्तेमा जो पठन्दास छ त्योसित। यी सबै कुरा दुई कौडीका हुन्। यिनले कसैलाई कहीँ पुर्याएका छैन। आजसम्म इतिहासमा पल्टाएर हेर्नु सबै जान्छ त्यही घाटा, अरू त्यहाँभन्दा माथि तिनीहरूले केही लानेवालै छैनन्। तर एउटा यस्तो दिव्य चिज छ कुनै छ, त्यसले लानभन्दा पहिले आफूले पाउँ, आफूले जानेर राखौँ आफ्नो चिज। कोही चिज छ सबैसित उसैले एकुन्डा दिएर पठाएको छ सबैलाई, एक एकवटा मन्दिर सबैलाई दिएर पठाएको छ उसले। यति हो कि त्यसलाई चिनिएन, बस हामीले बाहिर बाहिर भौतारिएर खोजिरहिएको छ, तर त्यो भित्र वास्तवमा आफैसित निहित छ। त्यो चिज अवश्य पनि छ। तर हाम्रो प्रवृत्ति के भयो, दाँच्दा कहिले दाँच्दा दाँच्दै, कहिले देखाउँदा देखाउँदै, कहिले धाउँदा धाउँदै, यताउता गर्दा गर्दै त्यो चिजलाई चिन्ने प्रयासै गरिएन। बाहिर बाहिर त खुब घोरियो, बाहिर बाहिर त खुब खोजियो, तर त्यो चिज वास्तवमा जुन चिज थियो आफैसित छ। थोरै विचार, थोरै परिश्रम गरे, थोरै भित्र सजगता साथ हेरे, जागृत भएर अवश्य पनि देखिन्थ्यो। तर हामीलाई त्यो जाग्न बहुत कठिन। जाग्नभन्दा देखाउनप्रति बढी आसक्ति, दाँजिन बडो आसक्ति, बडो रत भएको भएर त्यो वास्तविक चिज फेला नपरेको, आँखाबाट ओझेल परेको। यदि यी चिजलाई बाह्य बाह्य चिजलाई त्यागिन्थ्यो, बहिर्मुखी नभइकन अन्तर्मुखी भइन्थ्यो भने त्यो चिज स्पष्ट रूपमा देखिन्थ्यो। फेरि यो नपाएर कसैले भनेको पनि छैन, पाएरै डिक्लेयर भएको छ। पाएका व्यक्तिहरू पनि असङ्ख्य छन् जसले त्यो मन्दिरलाई चिने, जुन त्यो परमात्मा मन्दिरभित्र बसेको वास्तविक ईश्वरलाई चिने, ती पाएर गएका पनि छन्। हामीले विश्वास त गर्छौँ, तर कहिले पनि विचार चाहिँ गर्दैनौँ, आफूले आफूले हेर्ने प्रयासै गर्दैन। अर्काले भनेको कुरा अँ त भनिन्छ, कहिले कसैको कुरा मानिन्छ, कहिले कसैको कुरा मानिन्छ, पत्याइन्छ, तर विचार गरिएन कि वास्तवमा छ कि छैन, आफ्नो अनुभवमा ल्याउने प्रयासै गरिएन। अर्काले भनिदिएपछि अँ टाउको हल्लाउँदा खुब हल्लाइन्छ, तर आफूले वास्तवमा आफैले गर्नुपर्ने थियो जुन कर्म अर्काले बाहिरबाट भने त्यसलाई हो कि होइन भनेर पारख त गर्नुपर्छ कमसेकम। तर हामी त्यो गर्नै चाहेनौँ। हामीलाई अर्काले भनिदिएपछि हुन्छ। हामी ठुलो अथवा हामी दुईवटा कोही व्यक्ति बसेका छन् भने पनि कसैले आएर आफूले गरेको काम राम्रो छ कि छैन भने अर्काले भनिदिएपछि बल्ल हामीलाई राम्रो जस्तो लाग्छ।
हामीले आफूले आफूलाई कहिले पनि हेर्दैन आफूले गरेको काम राम्रो भयो कि भनेर, भयो कि भएको छैन भनेर। त्यो पनि बाहिर अर्काले आएर भनिदिनु पर्छ। अनि बल्ल राम्रो हो भने अँ राम्रो, नराम्रो भयो भने तैँले गरेको भनिदिनु, फेरि हामी खुम्चिआएर बस्छौँ, हृदय मन दुखाएर बस्छौँ, दुखी हुन्छौँ। तर त्यो वास्तवमा त्यो अधिकार अर्कालाई दिनुपर्ने थिएन, आफैमा निहित हुनुपर्थ्यो। अर्काले राम्रो भनिदिए त्यो राम्रो हुनुपर्ने कारण भन्ने थिएन, अर्काले नराम्रो भनिदिएर नराम्रो पनि हुने थिएन। तपाईँले वास्तवमा राम्रो गर्दै हुनुहुन्छ भने त्यो आफसे आफ राम्रो हुन्छ नै, संसारले त जे पनि भन्छ, तर हामीले त्यो अधिकार दिएका छौँ बाहिरकालाई। दिनभरिको झल्लो रामले आएर तपाईँले गरेको काम राम्रो भनिदियो भने हामी मक्ख पर्छौँ, आहा क्या राम्रो गरिदिएको हामीले। अनि कोही व्यक्ति आएर उति बेला नराम्रो भनिदियो, फेरि हाम्रो दिल टुट्छ आफूले गरेको कार्यप्रति। त्यो अधिकार बाह्यलाई दिनु नै आवश्यकतै छैन, त्यो तपाईँ स्वयंमै निहित हुनुपर्ने थियो त्यो कुरा। वास्तवमा तपाईँको स्वतन्त्र अधिकार हुन्छ त्यसमा, अर्कालाई दिनुभएको छ। तपाईँ परतन्त्री हुन चाहनुहुन्छ, अर्काको बाध्यता, अर्काले भनिदिएपछि ठिक, अर्काले भन्न भनिदिएपछि बेठिक, पारित गर्ने अधिकार अर्कालाई दिनुभयो, आफ्नो स्वतन्त्रता अधिकार थियो, अर्कालाई हडप्न दिनुभयो तपाईँले। यो बडो नाजुक अवस्था छ हाम्रो, यसै कारणले बडो द्वन्द्व हुन्छ, बडे चाहिँ दुखी भइन्छ, भए सुखी भइन्छ। यति कुरा पारख गरेर, यति कुरा विचार गरेर हेरौँ कि वास्तवमा हामी स्वतन्त्र छौँ कि छैनौँ, अथवा कसैले परतन्त्री भएर अर्काको अधीनमा नाचिरहेका छौँ। हामीले खेलाउनलाई खेलाउना बनाएका छौँ, वास्तवमा हामी त हामी हौ खेलाउना, समाजले खेलाउना बनाइरहेको छ, हामी खेली भएर खेलिरहेछौँ खै खै। यो अधिकार त आफैमा हुनुपर्थ्यो, सुख पाउनु अधिकार पनि आफैमा हुनुपर्थ्यो, दुःख प्राप्त गर्ने अधिकार पनि आफैमा हुनुपर्थ्यो, राम्रो नराम्रो सबै आफैमा हुनुपर्थ्यो भित्रै। तर हामीले बाह्यलाई अधिकार दियौँ। त्यो कुरा मैले भनेकै छु, बार बार स्मृतिमा ल्याएकै छु। 10जनाले झुट कुरालाई यो सत्य हो सत्य हो भनेपछि त्यो आफसे आफ सत्य भएको जस्तो भ्रान्ति हुन्छ। हामी बस्दै भ्रान्तिमा जिएका छौँ। 10जनाले यो तपाईँले गरेको राम्रो राम्रो भनिदिएपछि हामी त्यही भ्रान्तिमा जिउँछ, हामीले गरेको राम्रो। 2-4 दिन मन्दिरतिर धाइयो भने हामीलाई धार्मिकको घोषणा दिन्छ, एउटा उपाधि दिइन्छ, अनि हामी आफूले आफूलाई ठान्छ बडो धार्मिक, आहा म जस्तो गाउँमा कोही छैन। यसलाई के भन्नु मैले, यसको कुनै भन्ने परिभाषै छैन। दुई चार दिन मन्दिरमा गएपछि तपाईँलाई गाउँ टोलकाले धार्मिकको नाम घोषणा गरिदिन्छ, अनि तपाईँ धार्मिक भने गमक्क भएर बस्नुहुन्छ, अहङ्कारलाई पालेर बडे बडे। अनि त्यही व्यक्ति घुम्दै आएर कुनै व्यक्तिलाई आएर त नास्तिक होस् भन्यो भने हामीलाई फेरि बडो खेद खनिन्छ, अहङ्कारलाई बडो ठेस पुग्छ यो कुराले। यो कुरालाई भनिदिउँ कि न तपाईँ त्यहाँ न धार्मिक, त न तपाईँ त्यहाँ नास्तिक। पार गरेर हेर्नु कि तपाईँ कहाँसम्म धार्मिकताको कहाँसम्म श्रेणीसम्म पुग्नु भएको छ, एकचोटि विचार गर्नु त, काहीँ पुगेको छ कि छैन। पहिला जुन अवस्थामा थियो त्यो क्रोध, जुन अवस्थामा थियो लोभ, मद, मत्सर्य, काम वासना, आसक्ति, ती तिनै तिनै कुरामा छन्। मन्दिर धाउँदैमा कुनै शान्त भएका छन् भने पारख गरेर हेर्नु, तर कुनै चिज ती शान्त भएका त छैनन्। तर धार्मिकताको नाम दिन्छ, यसलाई धार्मिकता भनिँदैन, यसलाई त बरु अझै नास्तिकता भन्नुपर्ने थियो। किन ढोङ्लेपनको खोल ओढियो, जान त गइयो मन्दिरतिर, तर ती प्रवृत्ति कुनै पनि आजसम्म छुटेका छैनन्। यसलाई के भन्नु, यसलाई धार्मिकताको परिभाषा दिनु। जान त गइन्छ मुक्तिनाथ गाडी लिएरै गइएला, उता मुक्तिनाथ गइएला, पशुपतिनाथ गइएला, हलेसी खोटाङ सोटाङ सबै गइएला, तर आजसम्म त्यहाँ धार केही चिज छुटेका छन् जुन वास्तवमा छोड्न योग्य ती छुटे, ती चिज त एउटा पनि छुटेका छैनन्। भने हामी कहाँबाट धार्मिकता भइयो? बरु नास्तिकता चाहिँ बडो गम्भीरता साथ लिन पाइन्थ्यो। किन त्यहाँ गएर पनि अझै हामीले नाटक गरिँदैछ, ठोक्रेपनको खोल ओढिँदैछ, आफूले आफूलाई छक्काइँदैछ। यसलाई त के भन्नुपर्ने थियो? नास्तिकता भन्नुपर्ने थियो। तर हामीले धार्मिकताको उपाधि दिइन्छ, हामीले पनि दिइन्छ, अरूले हामीलाई पनि दिन्छन्। यो लेनदेनको प्रक्रिया चलिरहेछ। दुई चार पिँढीले यहीलाई नै बडो धार्मिकताका साथ नाम लिएका छन्। फेरि लिन पनि कुरा प्रश्न रूपमा बुझौँ। जसले वास्तवमा मन्दिर चिन्यो नि त्यसबाट गलत चिज अवश्य पनि छुट्थे, छुट्छन् नै। यदि छुट्या छैन भने तपाईँ मन्दिर धाउनु भएको छैन। छुटेका भए ती चिज अवश्य पनि छुट्थे, तर हाम्रो त्यो छुटेको छैन। कुरा यति हुन्, आफूले आफूलाई कति दिन छक्काउने, त्यो प्रवृत्तिलाई हटाउँ। यसले कसैको पनि भलो गर्दैन, तपाईँको कहिले पनि भलो गर्दैन। समाजले गीत गाउँदैमा भलो भएको जस्तो लाग्छ भने यो भ्रान्ति हो।
गाउनेवालाले गाइहाल्छन् नि, नराम्रो पनि गीत गाएका हुन्छन्, राम्रो पनि गीत गाएका हुन्छन्। तर तपाईँ वास्तवमा धार्मिक हुनुहुन्छ कि हुनुहुन्न, यो भित्र हेर्ने चिज हो। केही छुट्यो कि छुटेको छैन, अझै पनि पक्रिएर बसिएको छ भने छुटेको छैन भने त्यो धाउनाले केही भएको छैन। यदि धाइएको छ, यदि धाउन स्थिति छ, त्यो स्थिति वास्तवमा प्राप्त गर्नु छ भने त्यता धाउनभन्दा भित्र अन्तर्मुखी धाउने प्रयास गर्नु, त्यता भेटिन्छ वास्तविक चिज। तर हाम्रो त के, हामीलाई कसले भनिदियोस्, आफ्नो गीत गाइएको छ तिनैको, कसले भनिदिने ती चिज गलत हुन् भनेर, फेरि हामी मान्न पनि तयार हुँदैनौँ। कसले बताइदिनु यी चिज? अनि बताउने बेला त हामी फेरि हाम्रो हृदय त्यहाँ ठक्कर खान्छ, यसले त गलत भने जस्तो लाग्छ, किनभने आफ्नो जन्म जन्मान्तर त्यही चिज मान्दै आइरहेको थियो आँसु। त्यो भएर यो खोक्रेपन हो, यसलाई त्याग्नुहोस्। समाजले उपाधि दियो भन्दैमा वास्तवमा तपाईँ हेर्नु न निहालेर, मैले भनेर विश्वास गर्नुपर्छ भन्ने पनि छैन, समाजले भनेर पनि विश्वास नगर्नु, मैले भनेर विश्वास नगर्नु। तपाईँले आफूले आफूलाई निरीक्षण गर्नु, विचार गर्नु, केही न केही तपाईँको के के चिज छुटेका छन्, के के चिज अपनाउनु पर्ने आवश्यकता थियो चिज अपनाइएका छन् कि छैनन्, के के चिज त्याग्न पर्ने अनिवार्य रूपमा आवश्यकता थियो ती चिज त्यागिएका छन् कि छैनन्, यसलाई त हेर्ने प्रयास गरौँ। त्यही भएर आफूले आफूलाई ढाँट्न छोड्नुहोस्। यो भनेको आफैले आफैलाई ठग्नु हो। कहिलेकाहीँ उखान सुनिन्थ्यो होला नि, आफ्नो खुट्टा आफैले बन्चरो हान्ने हो, यही भएको छ अहिले। धार्मिकताको उपाधि दिएपछि हामीले आफूले आफ्नो खुट्टा बन्चरो हानिन्छ बडो बकाइदाका साथ। बन्चरो र घाउ देखिएको छैन, तर भित्र रूपमा बडो गम्भीरताका साथ लागेको छ। बाह्य चोटभन्दा भित्रको चोट अझै असह्य हुन्छ, बडो गम्भीरताको साथ लागेको छ। यो बाह्य आँखाले देखिने चिज परेन, फेरि यो हेर्न पर्यो त अन्तर्मुखी भएर। त्यो भएर यो समाजका कुरा, यसका अलान फलानाको कुरा सुन्नभन्दा आफूले आफूलाई थोरै निरीक्षण गरौँ, थोरै विचार गरौँ, कहाँसम्म पुगिएको छ, के चिजलाई अँगालिएर धार्मिकताको उपाधि पाइएको हो, वास्तवमा हामी त्यो उपाधि पाउन लायक थियौँ कि थिएनौँ, निरीक्षण गरेर हेरौँ। वास्तवमा थियौँ सही, तैपनि अपनाउन योग्य छैन त्यो पनि, त्यही पनि चिज वास्तवमा सही थियो भने पनि त्यो चिज अपनाउन योग्य त छैन। छैन भने निहालेर हेर्नुहोस् किन छैन, किन उपाधि दिए संसारले अथवा समाजले। थोरै विचार गरौँ, हेरौँ, प्रष्ट रूपमा देखिन्छ नै, अवश्य पनि देखिन्छ।